ल स्याम्पलिङको 2068 सालको क्वेसन छ हैन। Describe probability and non probability sampling and their role in statistical inference. अब यो थ्योरी त तपाईँले हिजो गरिसक्नु भएको छ हैन। म चाहिँ न्युमेरिकलमा फोकस हुन्छु। एकचोटि मैले तपाईँलाई फर्मुला सम्झाउँछु है, त्यो बिर्सिनु भयो कि सम्झिनु भएको छ। हाम्रो यो स्याम्पलिङबाट तपाईँलाई क्वेसन आयो भने खालि स्याम्पल साइज निकाल्ने मात्रै क्वेसन सोधिरहेको छ। खालि तपाईँलाई के सोधिरहेको छ? स्याम्पल साइज निकाल्ने क्वेसन सोधिरहेको छ। र यसमा स्याम्पल साइज निकाल्ने क्वेसन चाहिँ सबैभन्दा फर्स्ट दुई किसिमको हुन्छ भनेर बुझ्नुहोस्। एउटा के हुन्छ भन्दा स्याम्पल साइज निकाल्ने एउटा चाहिँ हाम्रो मिन रिलेटेड हुन्छ है, एउटा चाहिँ हाम्रो के हुन्छ? मिन रिलेटेड हुन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ प्रपोर्सन रिलेटेड हुन्छ। एउटा मिन रिलेटेड हुन्छ, अर्को भनेको प्रपोर्सन रिलेटेड हुन्छ हैन। अनि मिन रिलेटेड भित्र मिन रिलेटेड र प्रपोर्सन हुन्छ। अब मिन रिलेटेडको प्रश्न र प्रपोर्सन रिलेटेडको प्रश्न भनेर कसरी छुट्याउने त भन्दाखेरि यदि प्रश्नले नोट, यदि प्रश्नले स्ट्यान्डर्ड डेभिएसन अथवा कोएफिसिएन्ट अफ भेरिएसन सिभी दिएमा मिन रिलेटेड हुन्छ है, मिन रिलेटेड हुन्छ, मिन रिलेटेड हुन्छ, नत्र नदिएमा चाहिँ के हुन्छ त? प्रपोर्सन रिलेटेड हुन्छ। यति कन्सेप्ट चाहिँ तपाईँले पहिले सम्झिनु पर्यो के है। अर्को के हुन्छ त? प्रपोर्सन रिलेटेड हुन्छ। यति चाहिँ तपाईँले के गर्नु पर्यो? सम्झिनु पर्यो पहिले। त्यसपछि अब यो मिन रिलेटेड हो भनेपछि यसको स्याम्पल साइज निकाल्ने कसरी त? यसको फर्मुला के हो त भन्दा यसको स्याम्पल साइज भनेको चाहिँ Z alpha upon error eco whole square, sorry into standard deviation सिग्माको whole square, अथवा के हुन्छ Z alpha into S upon error eco whole square है, अथवा के हुन्छ त Z alpha into coefficient of variation CV divided by eco whole square हुन्छ। यो तिनवटा फर्मुला तपाईँले सम्झिनु पर्यो पहिला फर्स्ट अफ अल हैन। यदि तिनवटा फर्मुलाहरू थाहा भइसक्यो यो मिन रिलेटेडमा। अब प्रपोर्सन रिलेटेडमा के हुन्छ त भन्दाखेरि चाहिँ यो प्रपोर्सन रिलेटेडमा चाहिँ स्याम्पल साइज एन बराबर जेड अल्फा अपन इरर eco whole square into P into Q हुन्छ। र क्यापिटल पी क्यापिटल क्यू नदिएको अवस्थामा जहिले पनि 0.5 0.5 मान्नुपर्छ। नोटमा लेख्नुहोस्, यदि क्यापिटल पी र क्यापिटल क्यू नदिएमा, क्यापिटल पी र क्यापिटल क्यू नदिएमा के गर्नुपर्छ? 0.5 र 0.5 मान्ने भन्ने यति चाहिँ कन्सेप्ट पहिला जान्नु पर्यो, यति फर्मुला जान्नु पर्यो। अनि यति कन्सेप्ट जानेपछि अनि बल्ल क्वेसन गर्न सकिन्छ। अब यो यति फर्मुला जानेपछि अब यहाँ हेर है एकछिन। अब जस्तै यहाँनिर चाहिँ हाम्रो क्यापिटल पी र क्यापिटल क्यू भनेको के हो भन्ने जान्नु पर्यो। यो क्यापिटल पी भनेको population proportion of success, capital P भनेको population proportion of success, capital Q भनेको पपुलेसन प्रपोर्सन अफ फेलियर हैन। अनि क्वेसनले यदि क्यापिटल पी क्यू नदियो भने 0.5 0.5 राख्ने, यदि दियो भने त जति दिएको छ त्यति राख्ने। फर्मुला यो भयो। अब त्यस पछाडि गएर ई भनेको इरर हो। इररमा चाहिँ प्रायः जसो क्वेसनमा के हुन्छ भन्दा प्लस माइनस विथ इन इरर यस्तो भनेर तपाईँलाई क्वेसन दिएको हुन्छ। अनि यो सिग्मा भनेको population standard deviation, population standard deviation दिएको बेला सिग्मा राखेर यो फर्मुला लाउने। यस भनेको sample standard deviation, sample standard deviation दिएको बेलामा यो राखेर फर्मुला लगाएर गर्ने। अनि कोएफिसिएन्ट अफ भेरिएसन सिबी भनेको कोएफिसिएन्ट अफ भेरिएसन हो। र जहिले पनि कोएफिसिएन्ट अफ भेरिएसन सिबी पर्सेन्टेजमा दियो भने त्यसलाई चाहिँ डेसिमलमा लगेर मात्र भ्यालु राख्ने भन्न खोजेको हो। जस्तै 3% सिबी अथवा 13% सिबी दिएछ भने 13 अपन 100 भनेको 0.13 गराएर यो 0.13 राखेर गर्ने, ठिक छ। अब कुरा आयो जेड अल्फा। जेड अल्फा भनेको के हो फेरि हैन? अब जेड अल्फा भनेको के हो त? अब जेड अल्फा भनेको चाहिँ ल हेर त, जेड अल्फा भनेको चाहिँ के हो त भन्दाखेरि जेड अल्फा भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको टेबल हेर्ने हो। यो भनेको के हो त? टेबल हेर्ने। कसरी? जस्तै तपाईँलाई क्वेसनले कन्फिडेन्स इन्टरभल अथवा लेभल, जस्तै 95% कन्फिडेन्स लेभल दियो भने तपाईँले जहिले पनि अल्फा निकाल्नुपर्छ। अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स अल्फा निकाल्नुपर्छ। त्यो भनेको 100 पर्सेन्टेजबाट गिभन 95 पर्सेन्टेज के गर्नुपर्छ त? घटाउनुपर्छ हो। यो घटाउँदाखेरि कति आयो? 5 पर्सेन्टेज आयो, होइन? भनेपछि अब 5 पर्सेन्टको टेबल हेर्ने, नर्मल डिस्ट्रिब्युसनको टेबल, जेड टेबल हेर्ने। 5% अल्फा आउँदा जहिले पनि टु टेल टेस्टमा हेर्ने। स्याम्पल साइज निकाल्दा एस्टिमेसनमा चाहिँ जहिले पनि टु टेल टेस्टमा हेर्ने। त्यो हेर्दाखेरि कति हुन्छ? 1.96 हो। यस्तै 96 होला, 4% होला, होइन? यसरी 90% होला। त्यो यसरी दियो भने 100बाट घटाएर अल्फा निकाल्ने। अथवा क्वेसनले आफै जो लेभल अफ सिग्निफिकेन्स भनेर दियो भने सकिहाल्यो। यदि क्वेसनले लेभल अफ सिग्निफिकेन्स अल्फा दिएन भने जहिले पनि के गर्नुपर्छ त? 5% मान्नुपर्छ। यति चाहिँ कन्सेप्ट थाहा हुनु पर्यो पहिला। यति चाहिँ मैले हिजो पनि भनेको कुरा भयो, होइन? ल, अब यति थाहा भएपछि अब बल्ल हामीले चाहिँ बाँकी न्युमेरिकलहरू गर्न सकिन्छ है।
दाइ सुन्नु न।
हजुर।
यो टेबल हेर्दा के अनि त्यो इन्फाइनाइटवाला भेल्यु हेर्ने है भन्छन् नि, होइन र?
के हेर्ने अरे? बुझिनँ।
भन्नाले यो टेबल हेर्दा के इन्फाइनाइट यो लास्टको हो नि टी टेस्टको।
अँ, टी टेस्टको भ्यालु, अँ, टी टेस्ट होइन, जेड टेस्ट हेर्ने नि।
इन्फाइनाइट नै जेड पनि।
जेड टेस्ट हेर्ने।
हजुर।
जेड टेस्ट हेर्ने। अब फेरि यस्तो हुन्छ, हाइपोथेसिसको क्वेसन सोधेर हाइपोथेसिससँगै स्याम्पल साइज निकाल्न भनेको छ भने चाहिँ त्यतिखेर चाहिँ अब फेरि त्यहाँ जेड टेस्ट हो भने जेड टेस्ट हेर्नु पऱ्यो, टी टेस्ट हो भने टी टेस्ट हेर्नु पऱ्यो। यहाँ क्वेसन हेर्नु अहिले आएको छ भने गर्नु है। त्यो फेरि यसरी हुन्छ, सामान्य कन्सेप्ट यसरी। हाइपोथेसिससँगै जोडेर आएको छ भने चाहिँ हाइपोथेसिसको वेबाट निकाल्नुपर्छ। ल, अब हामी सल्युसनमा जाउँ। ल जाऊ त, क्वेसन पढ। 2068 सालको क्वेसन हेर्नुहोस् त। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ डिस्क्राइब, यो माथिको भइहाल्यो। म सिधै न्युमेरिकलमा गएँ। के भने, from previous experience she feels that the actual fraction of defectives should be somewhere around के भनेको छ? 0.04 भनेर भनेको छ है। यो भनेको चाहिँ के भने एक्चुअल फ्रेक्सन डिफेक्टिभ भनेर भन्नु कि 0.04 भनेर भनेको छ है। हामीलाई क्वेसनले actual fraction defectives हेर्नुहोस् है, 68 सालको क्वेसन गर्दैछु है मैले। एक्चुअल फ्रेक्सन डिफेक्टिभ्स 0.04 दिएको छ, 0.04 दिएको छ है, 0.04 दिएको छ। यो भनेको नै के हो त भन्दाखेरि यो भनेको खासमा पीको भ्यालु हो क्या। यो भनेको एक्चुअल फ्रेक्सन डिफेक्टिभ चाहिँ कति रहेछ अरे? 0.04 रहेछ अरे। यो पीको भ्यालु हो है। डिफेक्टिभ
क्युको चाहिँ होइन सर यो?
हजुर?
क्युको हुनुपर्ने हो जस्तो लाग्छ सर, यो डिफेक्टिभ भनेपछि त।
होइन, पी भनेको यहाँ डिफेक्टिभ प्रपोर्सनलाई पी मानेको है। पी भनेको यहाँ डिफेक्टिभ प्रपोर्सनलाई पी मानेको, किनभने ट्रु फ्रेक्सन यहाँनिर हामीले पीलाई चाहिँ, पी भनेको चाहिँ के मानेको त? डिफेक्टिभ प्रपोर्सन मानेको। डिफेक्टिभ प्रपोर्सन भनेको पी, अनि एक्चुअल फ्रेक्सन डिफेक्टिभ 0.04 छ, त्यसले गर्दाखेरि यो चाहिँ पी भयो है। अब पी
सर, सुन्नु न सर, तपाईँले यो ओल्ड is गोल्डबाट क्वेसन गरिरहनु भएको हो र?
हो। 68 साल।
अन्त हाम्रो त 2068को त एउटा मात्र क्वेसन छ, त्यसमा न्युमेरिकलै छैन त।
त्यहाँ ग्रुपमा साथीहरूले पिडिएफ ग्रुपमा साथीहरूले पिडिएफ पठाउनु भएको छ, त्यहाँ हेर्नुहोस् त।
23 हेर न, 73मा।
त्यही पिडिएफबाट गराएको छु है। ल, अनि त्यस पछाडि यहाँ हेर्नुहोस् है एकछिन। यो भनेको के भयो त? फ्रेक्सन अफ डिफेक्टिभ तपाईँहरूको लागि के भयो त? पी हो कि पी है भनेर गइयो हामी। पी भनेको 0.04। अब यहाँबाट क्यु निकाल्नु पर्यो। क्यु भनेको त वान, सरी, क्यु निकाल्नु पर्यो हामीले। क्यु भनेको के हो? वान माइनस पी हो, होइन त? यो भनेको के हुने भयो? वान माइनस 0.04 भनेको 0.96 हुने भयो, होइन त? 0.996 हुने भयो। त्यसपछि how large sample भनेको स्याम्पल साइज निकाल, N is equals to what, sample size सोधेको छ है। अनि के भनेको छ भने how large the sample she should take if she wants to estimate the true fraction to विदिन 0.05। मैले के भनेको छु? प्लस माइनस भन्यो अनि विदिनसँग केही भ्यालु डाटा आयो भने त्यो इरर भयो अथवा मुखै परेर इररै भन्यो भने इरर भयो। प्रायः जसो त्यसरी नै सोध्छ। यहाँ अब सिधै प्लस माइनस दिएको छ, विदिन 0.01 भनेको त 0.01 भनेको तपाईँको लागि के हो त? इरर हो 0.01। भनेपछि 95% कन्फिडेन्स लेभल दिएको छ। अल्फा भनेको 100% माइनस 95% भनेको 5% from table. Z alpha भनेको कति हुनुभयो त? 1.96। भनेपछि क्वेसन के हो त यहाँ? स्ट्यान्डर्ड डेभिएसन सिभी छैन भनेपछि यो प्रश्न मेन रिलेटेड होइन, पर्पोसन रिलेटेड हो। भनेपछि देयरफोर स्याम्पल साइज एन बराबर जेड अल्फा अपन इरर इको होल स्क्वायर अनि पी इन्टु क्यू भन्ने फर्मुला लगाउने। खासमा यो पनि क्यापिटल पी क्यू नै हो है, यहाँ क्यापिटल पी हो, क्यू हो। ल भनेपछि जेड अल्फा भनेको कति रहेछ? 1.96 divided by 0.0 कति हो? 0.01 को होल स्क्वायर अनि पी भनेको कति त? 0.04 इन्टु 0.96। ल गर्नुहोस् त कति आउँछ, गर गर कति आउँछ गर्नुहोस्, क्यापिटल ए क्यालकुलेसन गर्नुहोस् त।
कहिलेकाहीँ झुक्केर पीलाई क्यू, क्यूलाई पी गराइयो भने बिग्रिन्छ कि नै? एन्सर त मिस्टेक हुन्न।
अब त्यो एन्सर त मिस्टेक होइन, अब कपी चेक गर्ने सरले कतिको चनाखो छ भन्ने हो, नत्र त्यसरी चट्टै काटिने भन्ने त काट्दैन होला, फोनमा लेखेको म्याच दिइहाल्छन्। तर सबै तपाईँहरूको अब सबै छ कम्बिनेसनले पढ्ने हुनाले सर फेरि चेक होला, त्यति टाइट नहोला है। भयो
1475।
1475 आयो। ल 1475
सर यो मार्जिनल इरर छ नि, त्यो मार्जिनल इररलाई चाहिँ हामीले इन्डिकेट गर्दा ई गर्ने हो, कुनै ठाउँमा त यल पनि गर्छ हो, तर ई गर्दाखेरि पनि हुन्छ।
इरर गर्नु न, इररको ई भनेर इररै लेख्नुहोस् न, अनि फर्मुलामा ई लेखिदिनुहोस्, भइहाल्यो त। ल अब सक्यो है यो के अरे 2068को सक्यो, सक्नुहुन्छ नि यो राउन्ड ठ्याक्कै यति नै आयो होला, आयो र पोइन्टमा आएन,
पोइन्टमा आउँछ।
0.17।
कति आउँछ? कति?
75.17।
0.17। यो राउन्ड अप गर्दाखेरि लगभग कति त 1475 आयो होला। अब कुनै कुनैमा किताबमा चाहिँ पोइन्टभन्दा पछि यो यति जति आए पनि एक बढाउने चलन छ खासमा स्याम्पल साइज गर्दाखेरि, तर यहाँ चाहिँ त्यस्तो नगर्नु, अब पोइन्टभन्दा पनि म्याथमेटिक्सको वेबाट गरियो है। एक चाहिँ के हुने भयो त यहाँ। ल अब अर्को जानुहोस् त, 68को भयो है, 68को भयो। अब जानुहोस् 68को अर्को क्वेसन छ, थ्योरी क्वेसन छ, हिजो गरिसकेको छ। अब 68 69मा जानुहोस् त, 69को क्वेसन पढ्नुहोस्। What is sampling भनेर भनेको छ, मैले हिजो थ्योरी क्लासमा नोटमा दिएकै छु होइन, त्यहाँबाट आइहाल्यो। What is sampling, what are the step to follow the sampling, answer आइसक्यो, हिजो डिस्कस गरिरहेको छ। It has been estimate by के हो, केबल कम्पनी हो, that 60% of the household of the Kathmandu Valley are wired to receive cable TV भनेर भन्यो। You once like to test the claim within 5% error भनेर भन्यो। Within भनेर चाहिँ within 5% error and 95% level of confidence, how large a sample would you require भनेर भन्यो होइन त। अब 60% of the household त्यो कम्पनीले उ गर्यो भनेपछि त्यो 60% तपाईँको लागि क्वेसनले के दिएको हो ल भन्नुहोस् त। हाउस होल्ड वायर 60% भनेको तपाईँको लागि पी हो है। 2000 कतिको 69को हामीलाई पी भनेको यहाँनिर चाहिँ पी भनेको चाहिँ हाम्रो कति दियो त 60% दियो, 60% त्यो भनेको 0.06 भयो होइन, 0.6 मात्र भयो क्या होइन र, 60 अपन 100 भनेको 0.6 भयो। यो पी भनेको के हो त हाउस होल्ड वायर्स है, हाउस होल्ड वायर्स। त्यस पछाडि क्वेसनले 5% इरर मुखै फोरेर मुख क्वेसनले इरर भनेको छ, पी आएपछि क्यू निकाल्न सकिहाल्नुहुन्छ, 1 माइनस पी 1 माइनस 0.6 त्यो भनेको 0.4। अर्को के दिइरहेछ इरर, इरर ई बराबर कति पर्सेन्ट 5%, 5 अपन 100 गर्नुहोस्, त्यो भनेको 0.05 भयो, right? 95% confidence level alpha, level of significance alpha बराबर 95 पर्सेन्टेज, त्यो भनेको सरी 100 पर्सेन्टेजबाट 95 पर्सेन्टेज घटाउनु पऱ्यो, त्यो भनेको 5 पर्सेन्टेज। अनि अल्फा 5% हुँदाखेरि हाम्रो टोटलमा हेर्दाखेरि जेड अल्फा बराबर भनेको कति? 1.96 आयो। How large sample would you required भनेको स्याम्पल साइज निकाल भनेको होइन र? Sample size n is equals to what? We know that यो प्रश्न मिन रिलेटेड कि प्रपोर्सन त भन्दाखेरि प्रपोर्सन रिलेटेड भयो, किनभने स्ट्यान्डर्ड डेभिएसन केही पनि छैन। भनेपछि स्याम्पल साइज मैले त लेखेँ n is equals to ऐ जस्तै जेड अल्फा अपन इरर इको होल स्क्वायर PQ हुने भयो बाबु। जेड अल्फा भनेको 1.96 divided by error E, E भनेको 0.05 को होल स्क्वायर इन्टु पी भनेको 0.6 अनि क्यू भनेको 0.4। ल क्यालकुलेट गरेर कति आउँछ? ल गर गर गर्नुहोस् त, गर्नुहोस् गर्नुहोस्। ल स्याम्पल साइज कति आउँछ? हाउस होल्ड कति रहेछ भन्दा कति आउँछ हाउस होल्ड?
36.87।
36.87 राउन्ड अप गर्दाखेरि कति? 37। ल 37 चाहिँ के रहेछ त? यति मात्र आएर धेरै आउनु पर्ने त।
368.79।
त्यही त 368.79 राउन्ड अप गर्दाखेरि कति आयो? 369 चाहिँ के रहेछ त? हाउस होल्ड रहेछ। रिक्वायर्ड स्याम्पल चाहिँ कति रहेछ? 369 रहेछ। ल 69 है, 369। ल 69को क्वेसनको सल्युसन यति हो र यति गर्ने 4 मार्क्स, अरू थ्योरी तपाईँलाई 6 मार्क्सको है। अब हामी जाऊँ 2000 कतिमा, 70मा जानुहोस्। ल अब 69को भयो, 70मा जानुहोस्। 70को a quality control engineer estimates, engineer wants to estimate the fraction of defective. माथिकै क्वेसन रिपिट भयो त यहाँ त होइन र? तर यहाँ भ्यालु थोरै
डाटा चाहिँ सेम छ, डाटा चाहिँ सेम छ सर, ऊ चाहिँ डाटा फरक छ, क्वेसन सेम हो सर।
क्वेसन सेम हो। ल यो आफै गर्न सक्नुहुन्छ। ल 70को गरिहालौँ। ल पी भनेको कति रहेछ? 0.05 हो। क्यू भनेको 1 माइनस पी गर्नुहोस्, 0.95 हो। मैले गराइनँ ल, छिटै मैले लेखिदिएँ।
पर्दैन होला सर, गरिन्छ।
विथिन भनेको 0.01 इरर आएको छ। अनि हामीले अल्फा भनेको 100 पर्सेन्टेजबाट 95 पर्सेन्टेज घटाइदिनुहोस्, लेभल अफ सिग्निफिकेन्स अल्फा आउँछ 5% आयो हो। अनि जेड अल्फा भनेको कति आयो त? 1.96 आयो। अनि स्याम्पल साइज भनेको Z alpha upon error equal square into PQ हुने भयो, because mean related question होइन, प्रपोर्सन रिलेटेड हो, किनभने स्ट्यान्डर्ड डेभिएसन सिभी दिएको छैन। सजिलै त रहेछ नि। 70को सल्युसन गर्नु आफै है, कति आउँछ। अब 71, explain why the sampling is important in research work, discuss in brief probability sampling theory हामीले डिस्कस गरिसकेका छौँ। 72, define and difference between simple random sampling, multi stage sampling. यो इक्जाममा धेरै आइरहेको छ है, यो पढ्नु भनेको थिएँ मैले हिजो, गर्नुभयो होला, हेर्नुभयो होला थ्योरी त होइन। अब 72को न्युमेरिकल हेर्नुहोस्, 72को न्युमेरिकल हेर्नुहोस्। ल यो अलिक डिफ्रेन्ट छ। यो 72को चाहिँ अलिक डिफ्रेन्ट छ। अब यसलाई यसरी गर्ने, यो इम्पोर्टेन्ट पनि छ। र यहाँ सुन्नुहोस्, 72को चाहिँ हामीले अप्लाइड स्ट्याटमा पढ्यो भन्दा अलिकति भिन्न तरिकाबाट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई चाहिँ क्वेसनले फाइनाइट पपुलेसन दिएको छ कि है। 72मा के भनेको छ भने if a simple random sample from population of 500 items भनेको तपाईँलाई चाहिँ फाइनाइट पपुलेसन क्यापिटल एन भनेर दिएको छ हो। यसरी तपाईँलाई क्यापिटल एन दिइराखेको अवस्था छ भने चाहिँ हेर्नुहोस् है, सबैभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ, एन not निकाल्नुपर्छ। यो डिफ्रेन्ट खालको क्वेसन है, इम्पोर्टेन्ट हो।
तपाईँलाई population, finite population size capital N दिएको अवस्थामा तपाईँले के गर्नुपर्छ? पहिला एन not निकाल्ने। अनि एन not निकाल्ने कसरी निकाल्ने एन not भन्दाखेरि चाहिँ यदि मिन रिलेटेड हो भने Z square into sigma upon error E गरेर यसरी गर्ने। प्रपोर्सन मिन रिलेटेड भए, यदि प्रपोर्सन रिलेटेड भए एन not भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि Z square capital P capital Q divided by error, desire error हुन्छ है, डिजायर इररको पनि स्क्वायर हुन्छ है, अथवा चाहिँ एउटै हो, Z alpha upon error eco whole square into PQ हुन्छ।
दाइ, यो उसै हुन्न र?
हजुर।
त्यो हामीले पढेको थियौँ नि, एन निकाल्ने के स्याम्पल साइज, त्यसैलाई नै एन not माने हुन्न र?
नै हुन्न, एन not पहिला निकाल्नुपर्छ होइन, अर्को वेबाट पनि गर्न सकिन्छ।
होइन,
अब यो रिसर्चमा चाहिँ यसरी गराइराखेको भएर धेरै जसो तपाईँलाई यसरी नै क्वेसन धेरै सोधिराखेको के अरे ऊ भएको।
फर्मुला त एउटै भयो त, होइन र?
सुन न, होइन यो होइन कि यो त हामीले निकाल्ने पहिला होइन।
फर्मुला
अब बल्ल चाहिँ हामीले के गर्नुपर्छ, बल्ल हाम्रो चाहिँ रिक्वायर्ड स्याम्पल साइज निकाल्दाखेरि एन बराबर हामीले चाहिँ N naught divided by 1 plus के थियो फर्मुला थाहा छ? एन not by an होला, यो फर्मुला लगाउनुपर्छ कि हो। यहाँबाट आएको स्याम्पल साइज चाहिँ बल्ल हाम्रो फाइनल स्याम्पल साइज यसरी गर्नुपर्छ। पहिला एन not निकाल्ने, एन not निकालिसके पछाडि बल्ल के गर्ने त हामीले एन यो फर्मुलाबाट निकाल्ने, यो नयाँ फर्मुला भयो हो। यसरी गर्ने हामीले फाइनल पपुलेसन दिएको बेलामा चाहिँ, क्यापिटल एन दिएको बेलामा चाहिँ यसरी गर्ने, ठिक छ।
ठिक छ दाइ।
अब यहाँ एन not minus 1 हो कि जस्तो पनि लाग्छ, एकचोटि हेर त किताब।
होइन त, एन not मात्र हो।
एन not मात्र हो है, त्यही त हो, एन not by an. ल यो फर्मुला लगाएर गर्नुपर्छ। ल यसरी गर्नुपर्ने छ हामीले है। ल जाऊ त पढ त क्यापिटल एन यहाँ है, पढ क्वेसन के भनेको छ क्वेसनले 72मा डिफाइन, यो भइहाल्यो। क्यापिटल एन पपुलेसन साइज दिएको छ है, given population size N is equals to 5000 items दिएको छ। Is to be drawn to estimate the percent defective within 44% रहेछ, within 4% of true value with 95% confidence interval. True value भनेको चाहिँ, ट्रु भ्यालु भने हिजो गरे जस्तै भयो। ट्रु भ्यालु भनेको 100 पर्सेन्टेजलाई ट्रु भ्यालु मान्ने हो। 100 पर्सेन्टेजको 4 पर्सेन्टेज भनेको आफैमा 4% भयो, भनेको 4 अपन 100 भनेको हाम्रो के हुन्छ त डिजायर इरर हुने भयो है। इरर भनेको ई बराबर कति पर्सेन्ट?
क्यापिटल एनले रिप्रेजेन्ट गर्ने।
हजुर, ए सरी यहाँ क्यापिटल एन है। के भयो त? इरर भनेको 4% भयो है। किन भयो बुझ्यौ नि? ट्रु भ्यालु भनेको 100 पर्सेन्टेज, 100 पर्सेन्टेज, 100%को 4% भनेको आफैमा 4%, 4%लाई फेरि हटाउँदा 4 अपन 100 गर्नु पऱ्यो, यसरी गर्ने हो। 4 अपन 100 त्यो भनेको 0.04 है। 100 पर्सेन्टेजको 4 पर्सेन्टेज हो क्या खास यो भनेको, त्यो भनेको आफैमा 4%। अब यहाँ पिक्यू दिएको छैन, हामीलाई दिएको छ र पिक्यू दिएको छैन, छैन भने हामी जहिले पनि के गर्नुपर्छ अरे?
0.5।
We assume P बराबर क्यू बराबर कति मान्ने? 0.5 मान्ने। अनि हामीलाई लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको 100 पर्सेन्टेजबाट गिभन 95 पर्सेन्टेज घटाउँदा कति हुने भयो? 5%। टेबल हेर्नुहोस्, जेड अल्फाको भ्यालु कति आउँछ? 1.96, ठिक छ है। देयरफोर एन not बराबर हाम्रो फर्मुला के अरे? Z upon error equal square into P into Q. ल क्यालकुलेट गर्नुहोस्, जेड भनेको 1.96 को square into 0.5 into 0.5 divided by error eco square भनेको 0.04 को होल स्क्वायर। ल गर्नुहोस् त कति आउँछ? 600 आउँछ होला होइन? गर त कति आउँछ? Therefore the required, important question हो, sample size n is equals to के अरे formula? N naught divided by 1 plus N naught divided by capital N गर्ने। ल एन not भनेको हाम्रो 600 हो, गरौँ गर त
600.25.
600.25
Yes, sir.
भनेको लगभग लगभग त्यही 600 नै राख्दैन।
ल, 600 डिभाइडेड बाई कति? 600 अपन क्यापिटल एन भनेको 5000। ल गर अब यो कति हुन्छ? लगभग कति हुन्छ?
272.72।
272.72।
हजुर।
भनेको 273 हाम्रो रिक्वायर्ड स्याम्पल साइज रहेछ। यसरी गर्ने है। यो इम्पोर्टेन्ट क्वेसन हो यो एउटा। ठिक छ, गर्न सक्छौ? 73 हेर त। हजुर,
एन नटलाई के भन्छ?
एन नटलाई अहिले त एन नटलाई त यतिकै एन नटै भन्ने, अब यसलाई के भन्ने? अब त्यो माथि खास एक्चुअल होइन के अरे फाइनाइट पपुलेसन दिएको भएर करेक्टेड निकालेको यो corrected sample, actual sample size यो हो, यो त सिम्पल स्याम्पल साइज भनेर भनिन्छ। करेक्टेड स्याम्पल चाहिँ यो हो, किनभने हामीले यहाँ दिएको भएर हामीले चाहिँ फाइनाइट पपुलेसन करेक्सन दिएको भएको कारणले गर्दाखेरि यो गर्ने हो। अब यसलाई एन नटै डिनोटेड गरेको हो।
दाइ, एन not र एनको सेम फर्मुला हुन्छ?
हजुर,
एन not र एनको सेम
छ नि। एन not भनेको यो फर्मुला लगाएर गर्ने है। यो केसको लागि, कुन केसको लागि? जब क्यापिटल एन दिएको अवस्थामा चाहिँ यसरी गर्ने भन्न खोजेको क्या।
अनि प्रोपोर्सनको एन निकाल्दा पनि हामीले यही फर्मुला लाथ्यौँ होइन र?
अँ, त्यो यो पर्पोसनमा एन निकाल्दा यही नै गरेको थियौँ, तर हामीले जब क्यापिटल एन दिएको अवस्थामा चाहिँ यो निकालिसकेपछि फेरि यो फर्मुला लगाएर गर्ने कि।
ए ओके ओके हस्।
अनि कि सर त्यो पी र क्यू छ नि, हामीले यसमा क्यापिटलै लेख्नुपर्छ, स्मल लेख्दा हुँदैन हो?
क्यापिटल लेख्नु न, स्मल नलेख्नु।
ए
कति कति किताबमा स्मल लेखेको पनि भेटिन्छ क्या, अब क्यापिटल लेख्दा हुन्छ।
तर एन्सर कति आएको यसको? 54 आयो?
होइन, 273 आयो भन्नुहुन्छ, तर त्यति धेरै त नआउनु, कम त नआउनु पर्ने, एकचोटि रिचेक गर्नु त।
54 जस्तो आएको त के हो?
त्यति नै आउँछ।
जम्मा 54, जम्मा 54 त आउन धेरै आउँछ। 500 हान्नुभयो कि 5000, 5000 हो नि त।
536 आयो मेरो त।
यो गर्दाखेरि
मेरो पनि त्यही आयो सर, राउन्ड अफ गर्दा।
कति?
535.71।
त्यही त, यति धेरै डिफ्रेन्स त नआउनु पर्ने। 530 कति?
35.71।
71। यो भनेको लगभग लगभग 536 आयो। ल, त्यही त, किनभने यहाँ 600 छ, कहाँ 200 त अलिकति कम आएको हो कि त्यो। ल, 536 आयो है। लेख्या छ कि छैन तल? ल, यसरी गर्ने है। ल, 72को भयो है त। 73 हेर्नुहोस् त। 73 के छ, गर्न सक्नुहुन्छ? 73मा के भनेको छ? Define probability and non probability sampling and their role in statistical inference. A quality control engineer wants to estimate the fraction defective. त्यो माथिकै क्वेसन रिपिट भयो होइन र? उस्तै त छ है। गर है। 73को इरर दिएको छ जिरो पोइन्ट कति, 01। अनि त्यो दिएको छ पी भनेको 0.04 भयो, क्यु आउँछ। के गरिदिउँ? सबै गर्दिनँ, लेख्छु है। ल, के गर्नुहोस् भने 73को क्वेसन हेर्नुहोस् त। क्यापिटल पी भनेको 0.04 दिएको छ, क्यु निकाल्न सकिहाल्नुहुन्छ, 1 माइनस पी होइन त, सरी 0.96। अनि इरर दिएको छ विथिन 0.01, त्यो इरर कति रहेछ? 0.01। अल्फा भनेको 95 पर्सेन्टेजबाट गिभन, सरी 100 पर्सेन्टेजबाट के गरिदिने? 95 पर्सेन्टेज घटाउँदाखेरि कति आयो? 5 पर्सेन्टेज त भनेको 5 अपन 100, 0.05 भयो। टेबल हेर्नुहोस्, जेड अल्फा भनेको कति हुन्छ? 1.96। यो पनि पिक्यू दिएको छ। अब स्ट्यान्डर्ड डेभिएसनहरू दिएन। स्याम्पल साइज कुन फर्मुला लगाउने? Z alpha upon error equal square into P into Q लगाउने। कति सजिलो, त्यही मात्रै रोजिराखेको छ, सकिहाल्यो। सक्नुहुन्छ?
सकिन्छ दाइ, भयो, अर्को गरौँ।
ल, 74मा जानुहोस्।
ल, 2074मा 73, 73को भयो, 75 रहेछ, फोरमा रहेछ है, क्वेसन आएको रहेछ। 75मा हेर्नुहोस् त, what is simple random sampling? हामीले पढिसकेका छौँ। Describe method of selecting sample with replacement and without replacement in simple random sampling with examples पढिसकेका छौँ, नोट त्यत्रो दिएकै छु, त्यहाँ पनि छ। Determine the minimum sample size required to show that the sample estimate lies within 5% of true value with 99% level of, हो यहाँ सुन्नुहोस् है, within 5 percentage of the true value भनेर भन्नु हो कि होइन? इरर भनेको कति रहेछ?
5 by 100।
5% नै भयो होइन त? 5 by 100। True value भनेको 100 पर्सेन्टेज, 100 पर्सेन्टेजको 5% भनेको आफैमा 5%, त्यो भनेको 0.05 भयो राइट? यदि यहाँ ट्रु भ्यालुको ठाउँमा यदि नम्बर दिएको भए नम्बरको 5% गर्नु पर्थ्यो, हिजो गरे जस्तो क्वेसन। अनि अल्फा भनेको कति हो? 100 पर्सेन्टेजबाट 99 पर्सेन्टेज घटाउँदाखेरि कति? 1 पर्सेन्टेज। र जेड अल्फा कति हुन्छ 1%मा? टुटेर हेर हेर हेर। अनि कफिसियन्ट अफ भेरिएसन सिभी दिएको छ तपाईँलाई। कफिसियन्ट अफ भेरिएसन सिभी कति दिएको छ? 40 पर्सेन्टेज दिएको छ। 40 पर्सेन्टेज भनेको जहिले पनि सिभीलाई पोइन्टमा कन्भर्ट गर्न नबिर्सने इक्जाममा, 0.4। अब हामीलाई सिभी दियो भने मिन रिलेटेड भयो है। Therefore sample size n is equals to z alpha upon error e into CV upon error e को होल स्क्वायर गर्नु पर्यो। ल गर, सिभी कति आयो? ए, जेड अल्फा कति आयो?
2.5।
टेबल हेर्न आउँछ नि कि सिकाउनु पर्छ त्यो पनि?
थाहा छ।
त्यत्रो अप्लाइड स्ट्याट पढाए, कति आयो भन त?
2.576।
2.57
6।
5।
576।
576। ल ल, राख्नुहोस् त यहाँ। जेड अल्फा भनेको 2.576 मल्टिप्लाई सिभी भनेको चाहिँ 0.4 अपन इरर ई भनेको 0.05को होल स्क्वायर
सर, यो भ्यालु फरक हुन्छ र?
कस्तो, कुन भ्यालु यो?
हजुर, टु टेलमा 1%को त 2.575 छ त यो बुकमा।
कुनै कुनैमा कम्प्युटरबाट हाल्दाखेरि त्यो एक्ज्याक्ट आएको होला, 2.5 हुन्छ, त्योभन्दा पछि अब हेरिकन हुन्छ। ल, यो राखे पनि भयो, केही फरक पर्दैन। नेटमा हाने होला नि भाइले, त्यही भएर 6 आयो होला, टेबलमा 5 छ होला हो, नेटमा चाहिँ 6 देखाएको थियो होला।
हजुर, बुकमा चाहिँ 5 छ।
अनि नेट हाल्दा नेटमा चाहिँ उसले कम्प्युटरले सबै नम्बरहरू लिएर त्यो राउन्ड अप गरेर एन्सर दिन्छ क्या, टेबलमा त्यस्तो गरिँदैन, त्यो किताबमा चाहिँ त्यो राखेको हुन्छ, आइपे राख, केही हुन्न, पोइन्ट केही बिग्रदैन, एउटै आउँछ। ल गर, कति आउँछ? कति? 400?
424.36।
424.36। ल, 424 आउँछ। ल, यति चाहिँ हाम्रो के आयो त?
अनि सर, त्यो स्याम्पल साइजको तपाईँले जेड अल्फा मात्रै लेख्नु भएको छ, तर हामीलाई अल्फा बाई टू लेखाइदिनु भएको छ त।
ए, जेड अल्फा बाई टू लेखे पनि हुन्छ। खास टु टेल हेर्ने भएको भएर alpha by two, alpha by two लेख्ने चलन छ यहाँनिर चाहिँ, त्यो गरे पनि हुन्छ। नत्र सिम्पल जेड मात्र झुकिन्छ भने सिम्पल जेड मात्र लेख, केही बिग्रिन्न है, जेड मात्र लेखिदियो, जेड इन्टु सिबी त्यसरी लेखे हुन्छ, झुकिन्छ भने के हुन्छ। ओके, 75 भयो। 76, 76मा के भनेको छ? What is sampling पढिसकेको छ, डिस्कस इम्पोर्टेन्स इन रिसर्च पढिसक्यो। A population is estimate to have a standard deviation of 10। अब यो अलिकति स्ट्यान्डर्ड डेभिएसन यो मेन रिलेटेडको क्वेसन आयो। 76 हेर्नुहोस् त। टियु 2076को स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसन सिग्मा बराबर कति दिएको छ? पढ त क्वेसन, 10 दिएको छ हो, 10। We wants to estimate the population mean within 2 भनेर भन्यो। इरर भनेको विथिन आयो भने त्यो इरर भनेर बुझे हुन्छ, सजिलो उपाय। अनि हामीलाई कन्फिडेन्स लेभल दिएको छ, confidence level of confidence, level of confidence लेभल अफ कन्फिडेन्स बराबर 95%। हामीले के गर्नु पर्यो? के निकाल्नु पर्यो? अब लेभल अफ सिग्निफिकेन्स अल्फा निकाल्नु पर्यो। यो भनेको 100 पर्सेन्टेजबाट गिभन 95 पर्सेन्टेज घटाइदियो, कति आउनुभयो? 5 percentage, 0.05। Table हेर्नुहोस्, जेड अल्फा भनेको 0.05, right? ए सरी सरी सरी, 1.96। ल, सिम्पल जेड लेखे पनि हुन्छ, केही बुझ्नु। अनि how large sample is required? So sample size निकाल्नु पर्यो, जेड इन्टु, अब हामीलाई क्वेसनले स्ट्यान्डर्ड डेभिएसन दिएपछि mean related Z into sigma upon इररको whole square। Z 1.96 multiply sigma, sigma कति हो? 10, अपन इरर ई भनेको 2 को होल स्क्वायर। ल गर्नुहोस्, कति आउँछ?
96.04।
96.04। Round up गर्दा कति? 96 रिक्वायर्ड स्याम्पल साइज आयो। 76को भयो है। यति गर्ने हो। 4 मार्क्समा सोधेको क्वेसन हो, माथिको 6 मार्क्स थियो। ल, 76को भयो है। ल, 77 हेर त, 77 हेर्नुहोस् त। ल, 77 हेर्नुहोस्। ल, 77 हेर्नुहोस्, अलिक झ्याउ छ यो। 77 अलिक थोरै डिफ्रेन्ट छ कि जस्तो छ। ल हेरौँ है के छ। ल, अलि थोरै यहाँ झुक्किने खालको छ। ल हेर्नुहोस् है, पढ्नुहोस् त। What is sampling सकिहाल्यो। Discuss the needs of sampling for research work सकिहाल्यो। Incidence rate in the last के हो यो? त्यही के भनेछ यो वर्ड ठ्याक्कै बुझेन मेरो, मात्रै हात तपाईँको त्यस्तै आएको छ कि।
Influenza epidemic.
ल, जुन चाहिँ के रहेछ, कति पर्सेन्टेज हो यो? 20 पर्सेन्टेज हो। Was found to be 20 percentage of the expose population भनेर भनेको छ। भनेपछि यो हाम्रो लागि इन्सिडेन्ट रेट चाहिँ 20% रहेछ अरे। इन्सिडेन्ट रेट 20% भनेको पी हो भनेको। हेर्नुहोस् है, यहाँ सुन्नुहोस् अलिकति डिफ्रेन्ट। इन्सिडेन्स रेटलाई हामीले पी मान्नु पर्यो, 20 पर्सेन्टेज भनेको छ, 0.2 भयो, राइट? त्यस पछाडि क्यू निकाल्न सकिहाल्नुहुन्छ, 1 माइनस पी गर्नुहोस्, 0.8 आइहाल्यो। पहिलो सेन्टेन्सले त्यही भन्यो। What should be the sample size? N is equals to what? Sample size सोध्यो होइन। What should be the sample size to be find incidence rate in current के हो यो? इपिडेमिक के भन्दै थियो माथि, के थियो अरे यहाँ? इपिडेमिक होला। If allowable error 10% भनेर भन्यो कि यहाँ। ल भन त, इरर कति होला यहाँ? हेर है, यहाँ अलिकति झुक्काएको छ तपाईँलाई। यहाँनिर चाहिँ 10% होइन, इफ के भन्नु भन्दाखेरि चाहिँ what should be the sample size to be find incident rate in current epidemic if allowable error 10% भन्यो नि। सिधै 10% राखेर हुँदैन, 10 percentage of incident rate हो क्या। यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ अलिकति बुझ्नुपर्ने छ। रेट इन करेन्ट के भनेको छ भन्दा 10% दिएको छ नि त्यो अलाउएबल इरर, त्यो के को भन्दाखेरि पीको, इन्सिडेन्ट रेटको इरर भनेको चाहिँ 10 percentage of the incident rate गर्नुपर्छ। भनेको इन्सिडेन्ट रेट कति हो? 0.2 है। 0.2को 10 पर्सेन्टेज भनेको 10 अपन 100 पर्सेन्टेज हटाउँदा भनेको 0.2 into 0.00 काट्यो 1। ल गर कति हुन्छ? 0.02। यो चाहिँ इरर भयो, त्यत्रो 10% इरर भन्ने हुँदैन है। त्यहाँ अलिकति ख्याल गर्नुपर्छ। 10 पर्सेन्टेज भन्ने त्यसरी यसरी गर्ने, 10 पर्सेन्टेजको इन्सिडेन्ट रेटको 10% गर्नु पऱ्यो है। यहाँ अलिकति यो झुक्किने। अब अरू त तपाईँले गर्न सकिहाल्नुहुन्छ। अल्फा भनेको 95% दिएको छ, 100 पर्सेन्टेजबाट 95% कन्फिडेन्स लेभल गरेर चाहिँ अल्फा आयो 5 पर्सेन्टेज। अनि जेड अल्फा भनेको चाहिँ 1.96 हुने भइहाल्यो। अनि पिक्यू दिएपछि तपाईँले स्याम्पल साइज निकाल्न सकिहाल्नुहुन्छ। N is equals to Z alpha upon error eco whole square अनि इन्टु पी इन्टु क्यू गरेर कति आउँछ चेक गर, कति आउँछ?
1536.64।
1536.64
64।
Round up गर्दाखेरि 1537 हाम्रो रिक्वायर्ड स्याम्पल साइज रहेछ है त। ल अब 77को पनि सक्यो। ल 78मा जाऊ। 78मा जाऊ त define simple random sampling, write the factor affecting the sample size. मैले हिजो पनि भनेको छु, यो फ्याक्टर एफेक्टिङ स्याम्पल साइज पढ्दाखेरि सबैले छुट्याइरहेको हुन्छ नि, इक्जाममा आइरहेको छ। क्वेसन हेर्नुहोस् त, 2000 कतिको, 78को। A survey estimate that 30 percentage Americans age 60 to 30 drops under the alcohol भनेर भन्नु होइन। यो 30 पर्सेन्टेज के हुन्छ? पाइरियर एस्टिमेट अर्थात् सिम्पली पी बराबर 30 पर्सेन्टेज हो। 30 पर्सेन्टेज त भनेको होइन र। पीको भ्यालु कति पर्सेन्टेज भयो त? 30 पर्सेन्टेज भयो। अब यो 20देखि 20 एज दिएको हो, यो एज ग्रुप हो, यो 20 र 16देखि 20 के हो भनेर कन्फ्युजन नहुने है। 1 माइनस पी गर 70 पर्सेन्टेज, त्यो भनेको 0.70, यो भनेको 3.0.30 भयो, राइट। अब के छ यहाँ अर्को? A similar survey is planned for Nepal. A researcher wants 95% confidence interval to have the margin error of 0 should be included in the study. भनेपछि यहाँ त इररै 0 दियो हो, होइन त? 0 त नहुन पर्ने, सर्टेन भ्यालु त हुन पर्ने हो, 0 दियो।
सर 0.04 छैन र एरर? 0.04 देखाएको।
0.04 हो, यहाँ त 0 देखा।
0.04 छ।
ल सच्चाउ ल, 78कोमा 0.04 रहेछ, 0.04। ल भनेपछि अब सकिहाल्यो नि। अल्फा भनेको 100 पर्सेन्टेजबाट त्यो सक्छ र त्यहाँ ग्रुपमा हालेको पिडिएफमा चाहिँ त्यहाँ 0 देखा। र जेड अल्फा भनेको 0 पोइन्ट कति, ए सरी 1.96 त्यही त भयो नि होइन। अनि स्याम्पल साइज निकाल्न सकिहाल्छ, सक्दैन र?
सकिन्छ।
ल सकिहाल्छ है। अब जेड अल्फा अपन इरर इको whole square अनि पी इन्टु क्यू गर्ने सक्यो। ल अब लास्ट एउटा क्वेसन, यहाँ चाहिँ त्यही छ, 80 सालको क्वेसन पेपर छ तिमीहरूसँग, 80-81को रहेन छ, तपाईँले ग्रुपमा पठाइराख। What is sampling भनेको छ, मैले फेसबुक पेजमा पनि राखेको छु होला, तर तल तल होला मेरो के अरे तल तल गर्दा अहिले। What are the step follow sampling सकिहाल्छ तिमीहरूले। A researcher wants to conduct the survey of के हो यो disable at Bagmati province, what should be sample size if prior estimate of percentage of disable in the total population is 10 percentage भनेर भन्यो। 10 पर्सेन्टेज भनेपछि टोटल 100 पर्सेन्टेज मान्नु पर्यो। टोटल 100 पर्सेन्टेज, 100 पर्सेन्टेज 10 पर्सेन्टेज भनेको आफैमा 10% भयो। सो पी भनेको सिधै 10% है, 0.1। क्यू निकाल्न सकिहाल्छ, 1 माइनस पी गरेपछि आयो 0.9, कति सजिलो। अनि desire error in estimation of per person is 2 percentage भनेर भनौँ।
डिजायर इरर दिएकै छ हामीलाई 2 अपन 100 भनेको 0.023 हो भने त उस्तै रहेछ क्वेसन, कुनै नयाँ डिफ्रेन्स छैन, त्यो एउटा झुकिन्छ। अनि अल्फा भनेको 5 पर्सेन्टेज, 100बाट 95 पर्सेन्टेज घटाइदियो भनेपछि जेड अल्फाको भ्यालु कति आयो? 1.96 आयो। भनेपछि स्याम्पल साइज एन बराबर Z alpha upon error equal square into P into Q गर, जति आउँछ त्यति एन्सर भयो। ल, 79को सकियो। ल, 80को क्वेसन, 81को क्वेसन छ, पठाउ त मेसेन्जर ग्रुपमा, यहाँ पठाएछ साथीले। ल।
सर।
हजुर।
एउटा कोही यो इरर त हाम्रो प्रोपोर्सनमा छ भनेको होइन र क्वेसन?
हजुर, केमा छ अरे?
2% अफ प्रोपोर्सनको 0.1 हुनुपर्ने होइन र?
0.1 हुनुपर्ने हो। एकछिन ल, यहाँ मैले हटाइसकेँ पिडिएफ, खोज्छु।
नै त्यो एक्ज्याक्ट इरर त्यस्तो डिजायर इरर लेख्यो भने त इरर इरर नै भइगयो होइन? अघिको जस्तो खोज्न परेन?
अँ, परेन, डिजायर इरर सिधै भनेको त क्वेसनले। त्यही गर्ने, सक्यो। ल, 79 भयो। 80को छैन क्वेसन? 81को पठाएँ। 81, 82। अहिले तिमीहरूले इक्जाम दिने कति, 82को हो कि 83को ब्याच हो तिमीहरू? 80। ल, यहाँ 80को आयो। ल, 80को आयो। ल, 80को। ल, हेर त, त्यहाँ आएको छ कि छैन क्वेसन, हेर नि, त्यसपछि गएर आएको छ कि नआउने। ल, 80को क्वेसन आएको छ है। ल, 80को हो। त्यो साथीले ग्रुपमा पठाउनु भएको छ। ल, 80को क्वेसन हेर्नुहोस् त, 2080को। अनि 81मा जाउँ। ल, रिसर्च मेथोडोलोजी 2080मा 10वटा क्वेसन सोध्ने हो। 1, 2, 3, 4मा what is sampling सकिहाल्यो। Discuss the needs of sampling for research सकिहाल्यो। अब स्ट्याटिस्टिक्स के हो यो? प्र्याक्टिसनर होला, प्र्याक्टिस गर्ने मान्छे भन्न खोज्यो होला है त। अनि estimate population mean within 15 unit भनेर भन्यो। इरर कति रहेछ? 15 रहेछ। अनि स्ट्यान्डर्ड डेभिएसन सिग्मा कति रहेछ? 174 रहेछ। अनि कन्फिडेन्स लेभल 99 पर्सेन्टेज भनेपछि अल्फा भनेको 100 पर्सेन्टेजबाट 99 पर्सेन्टेज घटाइदियो, कति आयो? 1%। जेड अल्फाको भ्यालु हेर कति आउँछ टेबलमा। अनि स्याम्पल साइज निकाल्ने। What we know that, हामीलाई थाहा छ, sample size N is equals to Z alpha अथवा सिम्पली जेड लेख्नु भयो, Z into sigma upon error equal square गर्दा कति सजिलो, गाह्रो क्वेसन हुन्छ, सिम्पल त आएको छ होइन त? के होइन हो? यो तिनवटा न्युमेरिकल कम्तीमा सोध्छ, तिनवटामा, यहाँ तिनवटामा सोधेको छ। अनि
सर, त्यो E is equal to 15 चाहिँ हल्का बुझाइदिनु न।
दाइ, पर्सेन्टेजमा दिएन भने चाहिँ हामीले चाहिँ 50 नै राख्ने हो, त्यसलाई उसमा त लानु परेन होइन?
E is equals to 15। परेन, यहाँ त सिम्पल भनेको छ त। हेर त के भन्यो, a statistics practitioner would like to estimate a population mean within 15 units भन्यो क्या सिधा। विथिन 15 युनिट्स, विथिन आयोसँग जोडेर आएपछि प्रायः इररै हुन्छ भनेको छु मैले होइन। पर्सेन्टेज भएको भए पो 15 अपन 100 गर्ने र सिधै 15 युनिट्स भनेर भनेन त, त्यो भएर इरर भयो। अब अरू त बुझिहाल्छौ, बुझ्दैनौ र?
भयो दाइ, बुझेँ बुझेँ।
ल, 80को पनि भयो। ल, 81मा जाऊ। 81को क्वेसन नम्बर कति हो? 81मा सोध्यो कि सोधेन क्वेसन?
छैन, सोधे।
होइन, लुजा लुजा, सोधेन। What is sampling भनौँ, अनि explain various types of sampling techniques, sampling techniques with suitable example. Various types of sampling techniques भनेको probability sampling, non probability sampling सबैको सरर लेख्ने त्यहाँ थोरै थोरै। 10 मार्क्समा, 6 मार्क्स, यो 8 मार्क्सको क्वेसन सोधेन है। ल।
अहिले हामीलाई
अनि 81 पछि अब 82को तिमीहरू हो। यहाँ के क्वेसन पठाउनु भएको छ? कतिको पुरै क्वेसन पठाउनु न साथी, पछि पनि हेर्नुपर्छ।
कति सालको क्वेसन हो यो? कति सालको हो?
यो हाम्रो प्रिबोर्डमा आएको हो।
ए त्यस्ता
थाहा छैन त्यो।
कुन कलेज तपाईँको? बुटवल बहुमुखी कहाँ हो? यस्ता प्रिबोर्ड श्रीबोर्डमा त आउँछ। कुन हो? पोखरा मल्टिपल हो? त्रिचन्द्र त हुन्न। प्रिबोर्ड के छ र यसमा? Define the sampling and explain the characteristics of good sample. Characteristics of good sample भनेको के हो? लेख्नुभयो कि लेख्नु भएन exam? Characteristics of good sample भनेको के के हो? हिजो नि डिस्कस गरिरहेको छैन, छ नि थ्योरीमा। अनि मिन वेट के भनेको छ? A large manufacturing firm wishes to estimate the mean weightage of 500 packages of raw materials अरे। Mean weight of 500 package. Mean weight अरे यक्स बार दिएको यसले 5000 अरे। Mean weight, estimate the mean weight of large, estimate the mean weight of 500 packages of raw material. A sample random sample of 200 packages mean यति है, population यति। यो अर्को च्याप्टर हो एस्टिमेसनसँग रिलेटेड है, स्याम्पलिङ होइन, यो च्याप्टर 5 को हो, हामी पछि गर्छौँ, होइन तपाईँलाई सोधेको। ल के छ यसमा? केही छ भन्नुपर्ने? केही छ यसमा? केही बुझ्नुपर्ने केही छ? कन्फ्युजन छ अब भन त। सक्यो। ल स्याम्पलिङको सबै सक्यो है, स्याम्पलिङको सबै सक्यो, थ्योरी क्वेसन पनि सक्यो, सबै सक्यो, च्याप्टर पनि सक्यो, रिभिजन पनि सक्यो। ल अब आजलाई यति नै गरौँ न त है, भोलि अब के थ्योरी पढ्नु, भोलि चाहिँ हामी लास्ट च्याप्टरको के के छ बाँकी मैले हेर्छु, अनि त्यहाँ रेकर्डिङको युट्युबमा पनि छ क्या, मैले लिङ्क पनि तपाईँलाई दिन्छु, पब्लिस नगरेर गरिदिन्छु, लिङ्क पठाइदिन्छु नगरे भए यो दुइटा भिडियो पनि राखिदिन्छु त्यहाँ युट्युबमा, पालपाली भरतमा राखिदिन्छु होला। अनि यो च्याप्टर अब यति नै भयो, अब यति यसैलाई बेस मानेर इक्जाम प्रिपरेसन गर्ने। अब फेरि टाउको दुखाउने होइन स्याम्पलिङ भनेर, अब रिभिजन गर्नुहोस्, पढ्नुहोस्। अनि अब भोलि रिसर्च मेथड के अरे लास्ट च्याप्टर, त्यहाँबाट चाहिँ दुईवटा क्वेसन कहिले तिनवटा क्वेसन पनि आउने गरेको छ। अब रिफरेन्सिङ साइटेसन के बाँकी छ, अगाडिको क्लासहरूमै मैले क्वेसन एन्सर प्याटर्नमै पढाएको छु। अब त्यहाँ रिसर्च भनेको के हो, रिसर्च पर्पोजल, लिटरेचर रिभ्यू सबै पढिसकेको छ। पछाडि पोर्सनको बाँकी छ जस्तो छ, क्वेसन एन्सर, क्वेसन एन्सर प्याटर्नमा लेखेरै भोलि फेरि यही 4 बजे नै क्लास गरौँ है त साँझ। बिहान चाहिँ म अलि उठ्न सक्दो रहेनछु, त्यस्तै हुँदो रहेछ। ल आज यति गरौँ है।
युनिट 7 को भिडियो केमा छ?
सर हाइपोथेसिस कहिले गर्ने हो?
हाइपोथेसिस त्यसपछि हामी जाउँला, च्याप्टर 4 सक्यो, 4 सकेपछि 5 र 6 सुरु गरौँला। अब हाइपोथेसिस त यहाँ अप्लाइड स्टार्ट त हो, के छ अप्लाइड स्टार्टको पढ्न बिर्स्यौ भने सेकेन्ड इयरकोमा एड गरिदिउँला, अनि त्यहाँबाट हाइपोथेसिसको भिडियो हेर्दा पनि हुन्छ है त। ल
नै कुनै गरिदिनु न, रिभाइज नै गरिदिनु न, बिर्सिसकेछ।
ल पहिला अब रिसर्च मेथोडोलोजी सकौँ, त्यसपछि 5 र 6 सक्छु, त्यो दुईवटा न्युमेरिकलहरूलाई तिनैलाई पढाउँ न, त्यसपछि के बाँकी रहन्छ 1 2 3, 1 2 3 के छ पर्छ, थ्योरी मात्रै छ क्या, तिमीहरूले पनि पढाउला। ल ठिक छ, 4 र पहिला च्याप्टर 7 सक्छु, च्याप्टर 7 सकेपछि त्यसपछि 5 र 6 पढाउँला, चारवटा च्याप्टरबाट लगभग 70 मार्क्सको क्वेसन आउँछ क्यारे, त्यसपछि 50 मार्क्स अगाडिबाट आउने हो अरे, 50 जतिको त्यो तपाईँले पढ्ने, त्यही भने नत्र ल 7 को पढाउँला। भिडियो मैले म्यासेन्जर ग्रुपमा मैले पठाइदिन्छु, सबै छ त। ल
कहाँ कहाँबाट 70 मार्क्स आउँछ भन्नुभयो sir?
Chapter 4, chapter 5, chapter 6, chapter 7, चारवटा च्याप्टरबाट 70, 60देखि 70 आउँछ। ल आज यति गरौँ है।